नमस्कार, गुड मर्निङ नेपाल यतिखेर हेरिराख्नु भएको छ एनटिभी प्लसको पर्दामा अनि तपाईँले हामीलाई युट्युबमा त हेर्न सक्नुहुने नै छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक त उहाँ हुनुहुन्छ नै, त्योभन्दा अगाडि उहाँ आरजे हुनुहुन्छ, रेडियो कर्मी हुनुहुन्छ, त्यसपछि उहाँ लोक तथा दोहोरी गायक हुनुहुन्छ। धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ। पछिल्लो समयमा नै उहाँको आवाजमा गीतहरू आइरहेका छन्। आजको बसाइमा हामीसँग हुनुहुन्छ राजु बोहरा हुनुहुन्छ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धेरै धेरै धन्यवाद शोभाजी। र यति बेला नेपाल टेलिभिजनको यो गुड मर्निङ नेपाल हेरेर बस्नुहुने आम दर्शक महानुभावमा पनि मैले धेरै सम्झना गरेँ।
के छ हालखबर?
एकदमै ठिकठाक छ।
रेडियोबाट कहिले फुर्सद पाउनुहुन्छ?
आज बल्ल तल्ल फुर्सद निकालिएर स्टुडियोमा आइरहेको छ।
मैले किन सोधेँ, कसरी कुन आधारमा सोधेँ भने यहाँले दोहोरी कार्यक्रम पनि चलाउनुहुन्छ, आधुनिक कार्यक्रम पनि चलाउनुहुन्छ।
हजुर हजुर।
यहाँले काम गर्ने रेडियोमा हिन्दी गीत बज्दैन, होइन भने हिन्दी गीत बज्ने कार्यक्रम पनि यहाँले चलाउनुहुन्थ्यो होला।
मेरो त्यहाँ जिम्मेवारी रेडियो मिरमिरे 89.4 मेगाहर्जमा अलि धेरै नै छ। म त्यहाँको प्रोग्राम कोअर्डिनेटर पनि हुँ। त्यसको अलावा धेरै कलाकारहरूसँगको भेटघाट अनि अन्य प्राविधिक कामहरू पनि गर्ने पर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति व्यस्तै हुन्छु। प्रोग्रामहरूको हकमा पनि अलि धेरै नै मैले चलाउनुपर्छ, हेर्नुपर्छ। त्यो कारणले गर्दाखेरि आज त्यो व्यस्ततालाई छुट्याएर पनि धेरै दर्शक माझ प्रस्तुत हुनका लागि त्यो अवसर प्राप्त गरेको छु र त्यो अवसर गुमाउन चाहिनँ।
धेरै समय भयो जस्तो लाग्छ यहाँले रेडियोमा काम गर्नुभएको।
म रेडियो मिरमिरे 89.4 मेगाहर्जमा मात्रै निरन्तर रूपमा लागि परेको अहिले 10 वर्ष भइसकेको छ शोभाजी।
अनि गीत गाउन थाल्नु भएको चाहिँ
गीत गाउन थालेको त म रेडियोमा लाग्नुभन्दा अगाडिदेखि नै हो।
हो र? हामीले त थाहा पायौँ कि रेडियो चाहिँ तपाईँको अगाडि हो, गायन चाहिँ पछाडि हो भन्ने कुरो। पहिला गाउनु हुँदाखेरि रेडियोबाट त्यति चाहिँ दर्शक श्रोताहरूले विशेष गरी यहाँको आवाज भनेर चिन्न पाउनु भएको थिएन होला।
हजुर।
त्यो आधारमा पनि सायद पछि आयो यहाँको एल्बम भन्ने लाग्यो होला।
यस्तो म साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिका सुरुवात कसरी भयो भन्दाखेरि सञ्चार माध्यमको विकासका क्रम एकपछि अर्को गर्दै अगाडि बढ्दै थियो। जुन बेला राजु बोहरा एउटा कुनै पनि काठमाडौँमा सञ्चालनमा आएका सञ्चार माध्यमको एउटा लिसनर थियो, जो अहिले हामीलाई धेरै श्रोताहरूले फोन गर्नुहुन्छ रेडियोमा, म फलानु गीत सुन्न चाहन्छु, फलानुलाई सम्झना गर्न चाहन्छु भनेर उहाँहरूले गर्नुहुन्छ। जस्तै म आफै पनि त्यस्तै श्रोताको माध्यमबाट आएँ र श्रोताको माध्यमबाट चाहिँ कलाकारिता क्षेत्रमा छिर्ने एउटा प्रक्रियाको सुरुवात कसरी भयो भन्दाखेरि रेडियोमै सहभागिता जनाउने क्रममा एउटा एफएममा मैले एउटा 3 महिनाको भोकल क्लासको कुपन जितेको थिएँ, ट्रेनिङको कुपन जितेको थिएँ।
ट्रेनिङ लिनुभयो।
जितिसकेपछि त्यो कुपन प्राप्त गरेँ। गरिसकेपछि सिक्न गएँ अहिलेका वरिष्ठ सङ्गीतकार चेतन सापकोटा, उहाँसँग 3 महिना मात्रै सिकिएको। त्यो सिकाइ त खासै केही पनि होइन सङ्गीतमा अलिकति प्रोफेसनली रूपमा लाग्नको लागि त, तर त्यति पनि सिकिसकेपछि मैले त्यो आफूले सिकेको सिकाइ चाहिँ व्यवहारमा उतार्न सकिनँ भनेदेखि मैले सिकेको के अर्थ रहला भन्ने हिसाबले चाहिँ एउटा एल्बम निकालियो। पहिलो एल्बम दैको ठेकीमा के साह्रो दिल बस्यो लौननी छुच्ची केटीमा थियो।
हो हो हो,
काँड क्षेत्रमा अत्यन्त चलेको गीत पनि थियो त्यो। धौलागिरी क्यासेट सेन्टरबाट लगभग 2058 सालदेखि 58 सालतिर चाहिँ रिलिज भएको थियो। त्यो लगत्तै सञ्चार माध्यममा आफू कुनै प्रस्तुति प्रस्तुत गर्ने चाहना बढ्यो। धेरै अग्रज व्यक्तित्वहरूको प्रस्तुतिहरू सुनिन्थ्यो र एक दिन त्यही रेडियो मिरमिरे ओपनिङ हुन लागेको खबर पाइसकेपछि रेडियोमा गएँ। सहज रूपमा त्यहाँ स्वीकार भयो मेरा प्रतिभालाई, मेरा जुन प्रस्तुतिहरूलाई। जसै अनुरूप अहिले निरन्तर रूपमा चाहिँ भयो 10 वर्ष लागिरहेको छु।
लागिरहनु भएको छ। त्यसपछि पनि त गीतहरू गर्नुभयो, काठे गीत मात्रै होइन, यहाँले अहिले पछिल्लो समयमा पश्चिमेली गीत पनि गर्नुभएको छ नि।
हजुर हजुर। एउटा कलाकार भइसकेपछि सबै भेगका गीत सङ्गीतहरूमा आफ्नो प्रतिभा पोख्न सक्नु पर्दछ भन्ने मेरो मान्यता हो। र हुन त काँड क्षेत्रको कलाकार भएको हिसाबले गर्दाखेरि पश्चिमी भेगका गीत सङ्गीतहरूमा हाम्रो गला र कलाले नभ्याउला, तर पनि कोसिसका साथमा अगाडि बढेको छु र जसै अनुरूप धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, खुसी छु।
यो बिन्दावासिनीबाट सर्वत्र बजारमा पनि ल्याइसक्नु भएको छ युट्युब मार्फत, होइन?
युट्युबबाट अहिले बिन्दवासिनी म्युजिक प्रणालीकै माध्यमबाट चाहिँ माया गर्ने मान्छे लोकपारखी राजीव सुनुवार हुनुहुन्छ कुवेतमा, उहाँको लगानीमा, अनि सन्तोष के बास्तोलाको लय, लोकपारखी राजीव सुनुवारकै शब्द सृजनामा त्यो गीत अहिले बजारमा छ। मैले अनि पूर्णकला विशीले आवाज दिएका छौँ मिलेर। र जसै अनुरूप अर्को पनि गीत छुट्यो मायाजाल, रमेश श्रेष्ठ साउदी अरबमा हुनुहुन्छ, उहाँ धादिङको एक युवा नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुने कलाकार, उहाँको आग्रहमा अब एउटा गीत बनाउनु पर्यो भन्ने किसिमको भनाइ आइसकेपछि छुट्यो मायाजाल बोलको गीत काव्य आचार्य, जो अहिलेको आधुनिक गीत सङ्गीतमा पनि उहाँको गला कला निकै उत्कृष्ट मिठो रहेको छ, हामीले धेरै गीत सङ्गीतहरू पनि प्रस्तुत गर्छौँ। उहाँ र मैले गाएको छु छुट्यो मायाजाल। एउटा विशेष कुरो मैले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि धेरै श्रोता दर्शकहरूलाई जानकारी गराउँदै आएको कुरा, त्यो छुट्यो मायाजाल बोलको गीतमा मेरै छोरी 15 वर्षीय ऋतु बोहराको अभिनय रहेको छ।
ओहो।
युट्युबतिर धेरै क्लिक पनि भएको छ। हुन त एउटा जिउडालको हिसाबले पनि 15 वर्षीय छोरी भनेर भन्दाखेरि दर्शकहरूले नपत्याउनु होला होइन। म छोरीसँग कहिलेकाहीँ बाटोमा हिँड्छु, यताकता अलिकति त्यस्ता फरक सोच भएकाले जिस्काउने प्रविधिले पनि हेर्छन् अनि अन्य धेरै साथीहरूले दाजुबहिनी होला भन्ने हिसाबले पनि त्यसरी मूल्याङ्कन भएको मैले पाउँछु। छोरीको अभिनय रहेको छ, त्यही छुट्यो मायाजालबाट डेब्यू गरेकी छिन् ऋतु बोहराले।
भनेपछि यहाँ आफू रेडियोकर्मी सँगसँगै गायक हुनुहुन्छ, अब छोरीलाई कलाकार बनाउने इच्छामा हुनुहुन्छ जस्तो लाग्यो मलाई। यहाँकै आफ्नै गीतबाट डेब्यू गराउनु भयो होइन?
हजुर हजुर। अब रहरै इच्छुक भन्नाले इच्छुक होइन, मैले छोरीको रहर मात्रै पुरा गरिदिएको हो। त्यसपछि श्रोता दर्शकहरूको चाहना अनुरूपले माग बढी आएको खण्डमा चाहिँ मैले नाइ भन्न सक्ने स्थिति छैन। जसै अनुरूप लक्ष्मी नेउपाने दिदीले गाउनुभएको एउटा गीत न्याउली रुने वन, यो गीतमा पनि ऋतु बोहराको अभिनय अब छिटै टेलिभिजनका पर्दामा हेरिने देखिनेछ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। तपाईँले हामीलाई good morning TV Nepal search गरेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक रेडियो कर्मी हुनुहुन्छ राजु बोहरा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
आफू रेडियोमा भइसकेपछि, आफैले गीत गाइसकेपछि आफ्नै घरभित्रको कुनै सदस्यले चाहिँ यही कुरालाई सपोर्ट गरेर अगाडि बढ्छु भन्दाखेरि खुसीको कुरा पनि हो, होइन? किनभने त्यो भित्रका कुराहरूलाई तपाईँले बुझ्नु भएको हुन्छ। कलाकारिता बन्नको लागि, कलाकारितामा लाग्नको लागि, एउटा राम्रो मोडल बन्नको लागि के कुराको आवश्यकता छ भन्ने कुरो पनि तपाईँले बुझिसक्नु भएको हुन्छ।
प्रसङ्ग छोरीकै आयो होइन?
आयो।
त्यही त, ऋतु बोहरा छोरी, मेरो छोरी 15 वर्षीय छोरी अहिले 10मा पढ्दैछिन्। विन्ध्यवासिनी म्युजिक प्रालीका निर्देशक सुभाष रेग्मीज्यूले चाहिँ छुट्यो मायाजालमा उनको अभिनय मन पराएर फेरि पनि त्यो न्याउली रुने वन समथिङ त्यही होला गीतको नाम, त्यो गीतमा अभिनय गर्नका लागि अनुरोध गर्नुभएको छ। मैले प्रोफेसनली रूपमा यही क्षेत्रमा लगाउने त सोच गरिनँ र पनि उहाँको आग्रहलाई नाइ भन्न सक्ने स्थिति पनि छैन। यो हुनसक्छ सुभाष रेग्मी लगायत दर्शकहरूको पनि माग होइन। एउटा कलाकारिता क्षेत्रको वास्तविकता बुझ्न सकिँदो रहेछ आफै पनि कलाकारिता क्षेत्रमा भइसकेपछि, र त्यो अनुसारले गाइड गरेर छोरीलाई राम्रा भिडियोहरूमा अथवा राम्रो बाटो देखाउने काम चाहिँ गरिएको छ।
अब तपाईँ रेडियोमा चाहिँ गीत सङ्गीत विधातर्फ हुनुहुन्छ, गीत सङ्गीतका कार्यक्रमहरू चलाउने गर्नुहुन्छ, फाइदा पनि राम्रै हुन्छ नि।
हजुर हजुर।
आफै गायक भइसकेपछि आफूले चलाएका कार्यक्रमहरू आफ्नै रेडियो मार्फत बेला मौकामा गीतहरू बजिरहन्छ होइन, रिक्वेस्ट गर्नु परेन अन्य रेडियोहरूलाई।
तर पनि यस्तो छ शोभाजी, आफूले आफ्ना गीत बजाउनुभन्दा श्रोताहरूबाट रोजाइ आएका गीतहरू बजाउनु नै मजा हुँदो रहेछ। जस्तो अन्य कलाकारहरूको गीत हामीले टप 10मा साताको 10 उत्कृष्ट स्थानभित्रका यो गीत सुन्नुहोस् भनेर हामी उद्घोष गरेर बजाउँछौँ भनेदेखि आफ्नो गीत त्यो उत्कृष्ट 10 स्थानमा जस्तो सुकै प्रतिक्रिया राम्रो श्रोताहरूबाट रोजाइ आए तापनि हामीले आफ्नो गीत हाल्नलाई अलिकति अप्ठ्यारै हुँदो रहेछ। सबै सहजता छैन, सहजता केही मात्रामा पनि होला। आफ्नो गीत केही कुनै समय बेला बखतमा हामी बजाउन सक्छौँ, सहजता त्यता भयो। तर साह्रै
अब आजकल भन्ने गरिन्छ कहिलेकाहीँ धेरै जसो लोड सेडिङको समयमा घाटा नाफा भन्ने छुट्टै कुरो छ। कुन आधारमा चाहिँ तपाईँहरू गीत बजाउने गर्नुहुन्छ? अब आजकल त के छ भने पहिला पहिला सिडी पुर्याउने चलन थियो, पछिल्लो समयमा नेपाली फ्री सङ भनेर चाहिँ त्यहाँबाट डाउनलोड गर्नुहोस् भनेर चाहिँ भन्दाखेरि पनि कतिपय रेडियोहरूमा चाहिँ होइन हामीलाई सिधै सिडी नै चाहिन्छ, होइन भने हाम्रोबाट गीत बज्दैन भन्ने पनि गरिन्छ। यहाँहरूले चाहिँ डाउनलोड गरेर गीतहरू बजाउनुहुन्छ कि कलाकारले स्वयं लगेर दिएपछि मात्रै बज्छ कि कुन सिस्टमले गीतहरू बजाइराख्नु भएको छ?
विशेष कुरो म फ्री नेपाली सङ्घबाट गीत डाउनलोड गरेर बजाउँदिनँ। एउटा कार्यक्रमको लोकप्रियता सँगसँगै धेरै कलाकारहरूको भिड छ, जुन हाम्रो हरेक दिन बिहान 11 बजे रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम लोक चौतारी यो प्रस्तुति आउने गर्दछ। त्यो प्रस्तुतिमा कलाकारहरूले स्वयं हातैमा ल्याएर दिनुभएको गीत पनि हामीले बजाउन नभ्याउने स्थिति छ, किनकि यो एउटा 10 वर्षसम्मको निरन्तरता मेहनतले धेरै श्रोताहरू समक्ष उच्च स्थान ओगट्नका लागि त्यो प्रस्तुतिले धेरै सहयोग पुर्याएको छ। कलाकारहरूको मन जित्न पनि धेरै सहयोग पुगेको छ। म इमेलको गीत पनि ग्रहण गर्छु अनि सिडीमा दिनुभयो भने पनि म ग्रहण गर्छु। बाटोतिर भेट्दाखेरि राजुजी यो गीत लगेर बजाइदिनु पर्यो भनेर कलाकारहरूले भन्नुभयो, मलाई मोबाइलमा सारिदिनु भयो भने पनि म ग्रहण गर्छु। किनकि पहिलेका समय जस्तो अब हामीले अमेरिकाबाट हुलाकमा चिठी पठा भनेर भन्न सक्ने स्थिति छैन। प्रविधिले विश्वलाई एक मुठीमा ल्याइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि प्रविधिको जुन विकास सँगसँगै हामी त्यो प्रविधिलाई पछ्याउँदै अगाडि बढ्नुपर्छ होइन।
बुझ्ने कोसिस पनि गरिराख्नु भएको छ, एप्रिसिएट पनि गर्नुपर्छ, किनभने उहाँहरूको बाध्यता पनि बुझिदिनुपर्छ। उहाँहरू काठमाडौँभित्र मात्रै होइन, धेरै ठाउँमा छरिएर बस्नु भएको छ, त्यो रेडियोबाट गीत बजिदियोस् भन्ने उहाँहरूको पनि त आशा हुन्छ नि, होइन?
हो हो हो। एउटा आफै पनि कलाकारिता क्षेत्रमा भइसकेपछि कलाकारको मर्म चाहिँ त्यसरी समेट्न सकिँदो रहेछ शोभाजी।
अब एउटा गीत त सुन्छौँ नि आज हामी, यहाँको इच्छा।
कुन गीत सुनाउँ? ओके, म माया मारेनी केही छैन गुनासो एक्लै पारेनी यो गीत सुनाउँछु।
हुन्छ, यो नयाँ गीत हो।
अलिक पुरानै हो, अलिक पूर्वेली पूर्वेली धारको छ होइन, त्यो गीत सुनाउँछु।
हुन्छ,
लाउँदा माया टाउकोमा टेकाई छोड्दा रहेछन् उसैलाई दोष देखाई, माया मारेनी माया मारेनी केही छैन गुनासो एक्लै पारेनी। यति मात्रै सुनाऊ।
यो काठतिर पनि लाग्दो रहेछ।
काठे भाका, काठे पूर्वेली भाका यो मिश्रण छ।
गुड मर्निङ नेपाल हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सँगसँगै उहाँ रेडियोकर्मी पनि हुनुहुन्छ, आरजे हुनुहुन्छ, राजु बोहरा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धेरै।
अब भने कार्यक्रमको अन्त्यतिर छौँ हामी, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
अब यति बेला टेलिभिजन हेरेर बस्नुभएका, झन्डै झुकिएँ म, रेडियो सुनेर बसिरहनु हुने श्रोताहरूलाई भनेर, टेलिभिजन हेरेर बसिरहनु हुने श्रोताहरूले, दर्शकहरूले नेपाली गीत सङ्गीत जो अहिले अलिकति विकृतितिर धकलिएको पनि हामीले पाउँदछौँ, अलिकति उच्छृङ्खल दृश्यहरू कैद गरेर म्युजिक भिडियोहरू निर्माण गर्ने क्रम बढ्दो छ, युट्युब लक्षित, युवा वर्ग लक्षित त्यस्ता गीतहरूलाई चाहिँ श्रोताहरूले मूल्याङ्कन गर्नुपर्छ।
हजुर
राम्रा गीतलाई राम्रो ठाउँ दिनुहोला, नराम्रा गीतलाई तपाईँहरू आफैले हुन त अब जुन गीत हेर्नुहुन्न युट्युबमा अथवा टेलिभिजनका पर्दामा भन्नासाथ लुकी लुकी त्यही हेर्ने चलन पनि छ श्रोता दर्शकहरूको।
हजुर,
मान्छेहरूलाई जुन कुरो पाउन गाह्रो हुन्छ त्यसको त्यो पाउने चाहना पनि वृद्धि हुँदो रहेछ। तर एउटा सही नेपाली श्रोताले त्यो गीतलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ भनेदेखि राम्रा गीतलाई स्थान दिइदिनु होला। गुड मर्निङ नेपाल हेर्दै गर्नुहोला। गुड मर्निङ नेपालका सम्पूर्ण टिमप्रति पनि म आभार प्रकट गर्दछु, आज मेरा केही भनाइहरू हाम्रा दर्शकमाझ प्रस्तुत गर्ने त्यो अवसर दिनुभएकोमा। र अरू त के भनौँ, धेरै धेरै धन्यवाद शोभाजीलाई पनि।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
राम्रा राम्रा गीतहरू लिएर आइरहनु भएको छ। पछिल्लो समयमा दुई तीनवटा नयाँ गीतहरू पनि हामीले देखिरहेका छौँ, विभिन्न टेलिभिजनहरूमा बजिरहेको छ।
हजुर हजुर,
अगाडि बढ्दै जानुहोला, आफ्नो क्षेत्रमा कर्तव्य निर्वाह गरिराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद टेलिभिजन हेरेर बसिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक रेडियोकर्मी राजु बोहरा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु एकजना अतिथिको साथमा गुड मर्निङ नेपालमा फेरि भेटौँला। आजलाई नमस्कार।